एभ्रिवान, सबैजनालाई नमस्ते छ। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै आज चाहिँ लगभग 35 देखि 40 मिनटको टाढो चाहिँ हामी फिसिङमा आएको छौँ। हामी भन्दा पनि म एक्लै छु, कोही छैन। भिडियो कस्तो लाग्छ हेर्दै गर्नुहोला। बाटो चाहिँ यस्तो छ है, जङ्गलको बाटो, जङ्गलै जङ्गल आउनुपर्छ। बाटो चाहिँ पुरा अपलोड छ है एकदम। यस्तै छ बाटो, ट्याक्कै नेपालको बाटो जस्तो छ त। अब डेस्टिनेसन आइपुग्न आँट्यो, अलमोस्ट 1 मिनट बाँकी छ। यहाँ चाहिँ ठुल्ठुलो पुल रहेछ, हाइवेको पुल। अघि मैले भने नि हाइवे यता छ भनेर, हाइवेको पुल हिँडिँदैछ है जङ्गलको बाटोको बिचमा। ए गाउँघरको घरहरू। ल है, आज चाहिँ यो ठाउँमा आएको छौँ माछा मार्नु। दामी छ खोलाहरू। माछा चाहिँ कति मऱ्यो भने यहाँ राखेको छु माछा, हेर्नु होला। ट्राउट पऱ्यो, लगभग एउटा 1 केजीको छ। ठुलो खालको ट्राउटहरू, हरियो खालको अरे हौ ट्राउट पनि, हरियो खालको माछा चाहिँ यति पऱ्यो है। ब्याट ब्याट गर्दैछ, बस एकछिन यहीँ। खोला चाहिँ यस्तो छ है, दामी छ है खोला चाहिँ। अघि 3:30 बजी आइपुगेको, 5वटा जस्तो पऱ्यो माछा। एक्लै आएको आज चाहिँ। यस्तो छ है ठाउँ। यता चाहिँ हाइवे, यता चाहिँ जङ्गल छ। माछा चाहिँ यो खाले पऱ्यो, ठुल्ठुलो हरियो खालको। ए भारी पुऱ्याएर लाग्यो है बाटो। 5वटा पऱ्यो ठुल्ठुलो। जङ्गलको बाटो बाटो हिँडिँदैछ, लागेको बाटो भारी पुगिहाल्यो। 5वटा भन्दा मार्नु दिँदैन। यहाँ चाहिँ सबै अचनाहरू रहेछ हौ। कस्तो गह्रौँ हौ माछा पनि। यहाँ चाहिँ अचना रहेछ नि, यस्तो मजा मजाको अचना रहेछ। म यहाँ ठाउँ चाहिँ यस्तो रहेछ हौ यहाँ। ओडार बोकेर लैजाउँ क्या हो एउटा अचना मजाको। तर त्यहाँ गाडीमा पुग्दा गलेर हत्तु हुन्छ, गरौँ होला। यहाँ चाहिँ वाकिङ साइन छ, हिँड्ने ठाउँ। यता माथि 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 पर कहाँ पुग्छ पनि हिँडिँदैछ है घरतिर। यता चाहिँ हाइवे रहेछ क्या हौ, सानो आवाज आइरहेको छैन हौ, स्पिड कुदाएर होला। स्वाँ स्वाँ कुद्दैछ भने हौ। सिडेलहरू प्रायः धेर कुद्दो रहेछ यो ठाउँमा। यता चाहिँ गहिरी गहिरी रहेछ। यही खोलामा हो अघि माछा मारेको। यहाँ हिँड्ने ठाउँ भइहाल्यो, यहाँ हिँड्ने ठाउँको साइन दिइरहेछ। लगभग गाडीमा पुग्नु 5 मिनट लाग्छ यहाँदेखि। चाहिँ सानो खोला बगिरहेको रहेछ, टक्क खोला बगेर यता झर्दो रहेछ। सानो चिसो छ होला पानी त। क्याम्पिङ बस्नु पनि मिल्छ, ठ्याक्क टेन्ट टाँगेर। अस्ति एकचोटि आउँदाखेरि यहाँ बसिरहेको थियो। यता चाहिँ हाइवे, सानो कुद्दैन गाडी, सानो कुद्दैन गाडी।
यहाँ चाहिँ बोटको साइन छ, पुतलीहरू सबै जनावरहरू पाउँदो रहेछ यहाँ। यस्तो छ है। नोटिस टाँगो राखिँदैछ है। चारवटा ल्याएको थिएँ, दुईवटा मात्र खेलाइ भयो। माछा चाहिँ पाँचवटा पऱ्यो ठुल्ठुलो। ल है, फ्राई गर्नुलाई एकदम रेडी हुँदैछ। चट्ट बेसार र नुन हाल्नुपर्छ, सही हुन्छ। ट्याक्क म्यारिनेट गरेर चाहिँ खानुपर्छ, एकदम मिठो हुन्छ। अब चाहिँ गाडीमा आइपुग्न आँट्यौँ। एकछिन भए पनि वाकिङ भयो। ट्रायल हिँडाइ, ट्रायल हिँडाइ। एउटै रुखमा कतिवटा हाँगा हौ यसको त? पाँच छवटै छ त हौ। यहाँ सिमसाग जस्तै रहेछ हौ। यसो हेरेको सिमसाग भनेको त होइन पो रहेछ। ठाउँ चाहिँ यस्तो छ है, यहाँको पहाडको बिचको ठाउँ। अलमोस्ट अब आइपुग्न आँटेँ। यहाँ लेखेको छ, यहाँ कुकुरहरूलाई पनि हिँडाउँदा हुने रहेछ। यस्तो छ ठाउँ यहाँको स्टेट पार्क। यता नि यस्तो छ म्याप, म्यापले बताइहाल्छ हो। अब चाहिँ आइपुगेँ, अब बाटो लाग्यो घरतिर। भिडियो के कस्तो लाग्यो कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनुहोस् होला। यस्तै यस्तै भिडियो हेर्नका लागि मेरो युट्युब च्यानलमा गएर हेर्नु सक्नुहुन्छ। Okay, bye bye.